बेला बेलामा साथीभाइहरू जमघट हुने र रमाइलो गर्दै आएका स्कुले जीवनका साथीहरू बुधबार पनि भेटघाट गर्ने निदो गरे। त्यसपछि उनीहरू बुटोल उपमहानगरपालिका 13 बेलबासको बदेल पोखरी स्थित ग्वात्तो रेस्टुरेन्टमा भेला भए। दिउँसो भेला भएका 30 जना साथीहरू साँझ 6 बजेसम्म बसेर रमाइलो गरे। साँझ परेपछि रमाइलो गर्न गएका 25 जना घरतर्फ लागे। बाँकी 5 जना साथीहरू नुवाकोट जाने बाटोकै भ्युटारमा जाने भन्दै निस्किए। बुटवलको उजिर सिंह माध्यमिक विद्यालयबाट 2046 सालमा एसएलसी दिएका साथीहरूको ग्रुप थियो। त्यो ग्रुपले बेला बेला साथीभाइहरूसँग जमघट गराउँथ्यो। तर बुधबारको यो जमघटमा रहेका केही पूर्व विद्यार्थीहरूका लागि अन्तिम भेट बन्यो। बुधबार राति 8:30 बजे बुटोल 13 नुवाकोट गढी भ्यू टावर नजिकै कार दुर्घटना हुँदा 3 जनाको मृत्यु भयो, 2 जना घाइते भए। उनीहरू तिनै थिए जो दिउँसो 30 जना साथीसँग रमाइलो गरेका थिए। पूर्व विद्यार्थीहरूको समूहलाई रामप्रसाद शर्मा छविले संयोजन गर्थे। बुधबार पनि उनले संयोजन गरेर भेटघाटको समय जुरेको थियो। अरू साथीहरू घरतर्फ हिँडेपछि छविसहित 5 जना साथी उनीहरू बसेको रेस्टुरेन्ट माथिको भ्यू टावर हुँदै पाल्पाको नुवाकोट पुगे। तर 8:30 बजी छविले चलाएको आफ्नो लु 2 च 8531 नम्बरको कार दुर्घटनामा पर्यो। दुर्घटनामा छविसहित तिलोत्तमा नगरपालिका 3 की 57 वर्षीय आशा श्रेष्ठ र सोही ठाउँकी 50 वर्षीय भगवती श्रेष्ठको मृत्यु भयो। दुर्घटनामा परी रश्मि श्रेष्ठ र चन्दा श्रेष्ठ घाइते भए। साथीहरूको जमघटमा गएका विमलराज भट्टराई रमाइलो गर्ने क्रममा छविले आउनुस् अन्तिम सेल्फी हो खिचौँ भनेर भनेको बताए। छविले भने जस्तै त्यो तस्बिर अन्तिम भएको उनले बताए। नुवाकोट जाने बाटो उकालो छ, फर्कदा धेरै ओह्रालो हुने भएकाले राम्रोसँग ब्रेक लाग्दैन। बुधबार साँझको दुर्घटना पनि ब्रेक नलागेकै कारण भएको हुन सक्ने इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। घुम्तीमा आएपछि दायाँ मोड्नु पर्नेमा कार सिधा भिडतर्फ गएको स्थलगत अध्ययनका क्रममा देखिएको छ। गाडी सडकबाट 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनास्थल बदेल पोखरीबाट 2 किलोमिटरमा पर्छ। रातिको घटना भएकाले तत्काल उद्धारमा समस्या देखिएको थियो। एक भिडियोमा छविले बाबु मलाई उठाऊ, गाडी दुर्घटना भएको हो र भन्दै प्रश्न गरेका छन्। भिडियोमा छविलाई खुट्टा भाँचिएको अवस्थामा देख्न सकिन्छ। भिडियो खिच्ने व्यक्तिले स्ट्रेचर बिना केही गर्न सकिँदैन, हजुर आराम गर्दै गर्नुहोस् भनेको प्रश्न सुनिन्छ।